जो गठबन्धनकारी शक्तिहरू छन् त्यो गठबन्धनकारी शक्तिले नेतृत्व गरेको पोलका एजेन्डाहरू के हुन् म यहाँहरूलाई भन्न चाहन्छु। खोज्नुहोला, तपाईँहरू भेट्नुहुने छैन। विचित्र के छ भन्दा, कस्तो कन्ट्रोभर्सी छ भने सङ्घीयताको स सुन्न नचाहने पनि त्यहीँ छन्। सङ्घीयता अहिले भएको सङ्घीयता पुगेन, 10, 12, 15वटा प्रदेश बनाउनु पर्छ भनेर वकालत गर्नेहरू पनि त्यहीँ छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर वकालत गर्नेहरू पनि त्यहीँ छन्। परम्परागत संसदीय प्रणालीको वकालत गर्नेहरू पनि त्यहीँ छन्। संविधान जहाँसुकै जाओस्, कानुन जहाँसुकै जाओस्, मूल्य मान्यताहरू जहाँसुकै जाउन्, यस आधारमा एक ठाउँमा पोको परेका छन्। त्यसको केन्द्रीय उद्देश्य भनेको एमालेको विरोध गर्ने, एमालेको विरोध गर्ने, एमालेलाई कमजोर बनाउने, एमालेलाई समाप्त पार्ने, त्यस्तो एउटा विषाक्त विचार बोकेर त्यो गठबन्धन बनेको छ। त्यसले आर्थिक विकास र समृद्धिका जारी एजेन्डाहरूलाई मतलब राखेको छैन। त्यसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासित गाँसिएका मुद्दाहरूलाई वास्ता गरेका छैन। त्यसले सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने कुरालाई त्यसले मतलब राखेका छैन। देश विकास गर्नुपर्छ भन्ने ती सपनाहरूलाई मूर्छित बनाउने काम गरेका छ। त्यो गठबन्धन नेसनल पोलिटिक्सको अर्को पोलमा उभिएको गठबन्धनले यी कामहरू गरेको छ। मैले तमाम यी विषयमा दृष्टान्तहरू दिन सक्छु। अहिले तपाईँहरूलाई थाहा छ, रणनीतिक महत्त्वका 1400 भन्दा बेसी सडकहरू जो बन्ने क्रममा थिए, औपचारिक ढङ्गले प्रारम्भ भएका थिए, ती चिजहरू किन कटौती भए? त्यो सङ्घीय सरकारको योजनामा नपरेका, प्रदेश सरकारको योजनामा नपरेका, स्थानीय तहबाट पनि निर्माण नभएका तर अत्यन्त महत्त्व राख्ने ती सडक निर्माण गर्ने जो पूर्व सरकार केपी ओलीको नेतृत्वको सरकारले घोषणा गरेको थियो, थालेको थियो, प्रक्रिया सुरु भएको थियो, बजेट छुट्याइएको थियो, ती चिजहरू किन रोकिए? 350 भन्दा बेसी स्थानीय तहका ती अस्पताल निर्माण गर्ने जुन काम प्रारम्भ भएको थियो, प्रक्रियामा सुरु भएको थियो, ती चिजहरू किन रोकिए? त्यति मात्रै होइन, हामी सबै राजनीतिक दलहरूको प्रतिबद्धता अनुसार भूमिहीन सुकुम्बासीहरूले एकपटकलाई राज्यको तर्फबाट अब त्यो अवस्था अन्त गर्नुपर्छ भनेर थालिएको काममा किन व्यवधान खडा गरियो? किन जयसिंह धामीको त्यस्तो एउटा हाम्रो छिमेकी मुलुकको सुरक्षा निकायको व्यक्तिको अपराधपूर्ण कामबाट मृत्युवरण गर्नु परेका जयसिंह धामीको बारेमा एक वचन एउटा डिप्लोमेटिक नोटसम्म पठाउन सक्दैन, पठाएको पनि त्यसको बारेमा खै गर्न सक्दैन, यस्तो किन हुँदैछ? मेरो भनाइ के हो भने आर्थिक विकास र समृद्धिका मुद्दाहरू, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दाहरू हामीले देख्छौँ। देशका सबै पोलिटिकल पार्टीहरू मिलेर संविधान संशोधन गरियो। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको भूमि हो, त्यो अतिक्रमित भूमि चाहिँ अब हामीले लिनुपर्दछ र त्यसको लागि पहल र प्रयत्न गर्नुपर्छ, डिप्लोमेटिक ढङ्गले मुभ गर्नुपर्छ भनेर सुरु गरियो। त्यसमा सबैको प्रतिबद्धता पनि छ। तर यो गठबन्धनको शक्ति, यो सरकार बनिसकेपछि त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख भनेको हाम्रो भूमि हो भन्न नसकेर त्यो समस्या हो भनेर उल्लेख गर्छ। त्यस कारणले मैले के भन्न खोजेको भने आज विचारमा प्रश्न हुनुपर्छ भनिरहँदा नेसनल पोलिटिक्सको यो दुईटा पोललाई ठिक ढङ्गले बुझ्नुपर्छ। र प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरूलाई मैले भन्न चाहन्छु कि यो नेसनल पोलिटिक्सको यो दुईटा पोलको जुन खालको एउटा स्थिति छ त्यसलाई जस्ताको तस्तै देख्नुपर्छ। अब स्थानीय तहको चुनाव मितिमै तय गरिएकै मितिमा हुने हो भनेर खुसियाली मनाउनु पर्ने यो गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए। श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अब हामी हेर्दैछौँ यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरिएको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौतारी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा हुनुपर्छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, किनभने मुलुकको संविधान, मुलुकको कानुनको रक्षाको लागि यो काम गर्नुपर्ने जरुरी छ। अहिले कतिपय गठबन्धनका नेताहरूले बोलेको सुन्नुभयो होला, धेरै खर्च लाग्ने रहेछ, तिनटै चुनाव एकैचोटि गराउँ। संविधानमा के छ मतलब छैन, कानुनमा के छ मतलब छैन, होइन पर सारिदिउँ ओर सारिदिउँ, के भनेको थियो? कर्मचारीलाई जिम्मा लगाउँ, यस्तो एउटा बहुलट्ठीपूर्ण खालका सोच राख्ने गठबन्धनका नेताहरू छन्। त्यसको विरुद्धमा हामी सशक्त ढङ्गले उठ्नुपर्ने जरुरत छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रेस चौतारी नेपालको तर्फबाट यो राष्ट्रिय अभियान, यो कुनै एमालेको मात्रै कुरो होइन, यो प्राप्त भएको लोकतन्त्रलाई रक्षा गर्नको लागि, यसलाई सुदृढ गर्नको लागि र मुलुकमा अस्थिरता सिर्जना गर्ने जुन एउटा अपराधपूर्ण काम हुँदैछ त्यसको विरुद्धमा खबरदारी गर्नको लागि परिचालित हुनुपर्ने जरुरत छ। अघि विष्णुजीले भन्नुभयो हामी कोही पनि अलमलमा छैनौँ। प्रेस चौतारी नेपाल एमालेहरूको जुन 22वटा जनसङ्गठनहरू छन्, त्यो 22वटा जनसङ्गठनहरूमध्ये एउटा जनसङ्गठन हो। यसमा इफ बटको केही कुरा हुन सक्दैन। यो एमाले सम्बद्ध सञ्चार क्षेत्रमा कार्यरत साथीहरूको सङ्गठन हो। यो सञ्चार क्षेत्रमा कार्यरत एमालेका समर्थक, शुभचिन्तक, एमालेलाई मतदान गर्नुहुने, एमालेका सदस्य रहनुभएका, एमालेका एक तहको नेतृत्वमा रहनुभएका साथीहरूको यो सङ्गठन हो। यसमा कहीँ कतै हामीले यो पेसागत दायरा मिचिन्छ कि भनेर कहीँ हामीले अन्यथा ठान्नुपर्ने आवश्यकता छैन। त्यसकारणले मैले पहिले पनि तपाईँहरूको एउटा कार्यक्रममा भनेको थिएँ, अहिले पनि म राख्न चाहन्छु, यो प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरूले 2 in 1 भएर भूमिका खेल्नुपर्छ। 2 in 1, पहिलो कुरा एमालेका विचारहरू, एमाले लिएका विचारहरू के हुन्, एमालेको नीति के हो, कार्यक्रम के हो, योजना के हो, एमालेको विश्लेषण के हो, त्यसलाई सकारात्मक ढङ्गले बुझ्नु जरुरी छ र ती विश्लेषणहरूको आधारमा आफूलाई निर्देशित गर्नुपर्ने जरुरी छ। यसमा यो विचारहरू कुनै एउटा दल विशेषको विचारमा आबद्ध हुने कुरा अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कोही कोही ठाउँमा साथीहरूले भनेको पनि मैले सुन्छु। प्रेस चौतारी नेपाल सम्बद्ध कोही पनि साथीहरूले यसमा अल्मलिनुपर्ने जरुरी छैन। यो सङ्गठन नेकपा एमालेका विचारहरूलाई, त्यसका नीतिहरूलाई, त्यसका कार्यक्रमहरूलाई, त्यसका घोषणाहरूलाई बोकेर हिँड्ने सञ्चार क्षेत्रमा कार्यरत व्यक्तिहरूको सङ्गठन हो। यसमा हामीहरू प्रष्ट हुनुपर्छ। हामी सबै प्रष्ट पनि छौँ। कहीँ कतै अलमल छ भने अलमल हुनुपर्ने जरुरत छैन। तर सँगसँगै मैले के कुरा जोड्न चाहन्छु भने यसको अर्को पाटो छ। त्यो अर्को पाटो भनेको के हो भने पेसागत दक्षता प्रदर्शन गर्नुपर्ने पनि जरुरी छ। यदि सञ्चारकर्मीको हिसाबले प्रभावकारी ढङ्गले भूमिका खेल्न सक्दैनौँ भने एमालेको कार्यकर्ता भएर बोल्न त सकिएला, भन्न त सकिएला, तर एउटा राम्रो असल क्षमतावान सञ्चारकर्मीको हिसाबले भूमिका खेल्न सकिँदैन। म के भन्न चाहन्छु आज तपाईँहरूको यो स्थापना दिवसको अवसरमा भने तपाईँहरू 2 in 1 भएर चल्नुपर्छ। एमालेको विचार बोकेको सञ्चारकर्मी, तर पेसागत दक्षता भएको पनि सञ्चारकर्मी, यो दुवै चिजको जरुरत छ। कुनै एउटा चिज समाउँदा अर्को चिज छुट्ने, छोड्ने छुट हामीलाई हुँदैन। यसमा अलिकति पनि अलमलमा पर्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हामीहरूले पेसागत दक्षता, योग्यता, क्षमता, सामर्थ्य देखाउन सकेनौँ भने प्रेस चौतारी नेपालको योग्यतापूर्वक नेतृत्व पनि गर्न सक्दैनौँ। त्यसकारणले हामीले यो दुवै कुरालाई सँगसँगै चलाउनु पर्ने जरुरी छ। हामी राष्ट्रिय राजनीतिको सन्दर्भमा एमालेको विचारका पक्षधर हौँ, तर यो सञ्चार क्षेत्रमा काम गरिरहँदा योग्यतापूर्वक वास्तवमा हामीले एउटा पेसागत धर्मलाई निर्वाह गर्ने हिसाबले यो पेसागत क्षेत्रको योग्यतालाई प्रदर्शित गर्ने हिसाबले भूमिका खेल्नुपर्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन। त्यसकारणले आज जरुरत के छ भने योग्यतापूर्वक यो दुवै हिसाबले कसरी भूमिका खेल्ने यो जरुरी छ। कुनै एउटा पाटो समाउँदा अर्को पाटो छुट्ने काम हुनु हुँदैन। आजको यो 24औं स्थापना दिवसको अवसरमा मैले यहाँहरूलाई शुभकामना दिइरहँदा, बधाई भनिरहँदा यो पाटो ख्याल गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म यो 24 वर्षको अवधिमा मैले त सोचेका थिएँ, यो 24 वर्षको अवधिमा यसले के के काम गर्यो, राम्रा कामहरू, उपलब्धिहरू, प्रशंसायोग्य कामहरू, कमजोरीहरू के के भए, यसको बारेमा एउटा सङ्गठित प्रस्तुति भएदेखि कति राम्रो हुन्थ्यो भन्ने मलाई लागेको थियो। त्यो जोरजाम गर्न सक्नु भएन साथीहरूले। मलाई लाग्छ अर्कोचोटि स्थापना दिवस मनाइरहँदा यो एउटा छलफलको विषय पनि बन्नुपर्छ। वास्तवमा हामीले यो अवधिमा के के महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्यौँ, के के कुरामा हामीले जित हासिल गर्यौँ र कमजोरीहरू कहाँ कहाँ भए, यसमा अलिकति प्रकाश पर्नुपर्छ। छलफल यस्तो फोरममा सङ्गठित ढङ्गले ती विचारहरू प्रस्तुत हुनु आवश्यक हुन्छ। आउने दिनमा यस दिशामा पनि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म रचनात्मक कामको कुरा छ, यसले केही कुरा गरेको छ। अहिले भर्खरै पनि प्रेस चौतारी नेपालका अध्यक्षजीले घोषणा गर्नुभयो, विभिन्न नाममा स्थापना गरिएका पत्रकारिता पुरस्कारको स्थापना गरिएको, त्यसको घोषणा गर्नुभएको छ। घोषणामा नाम पर्नुहुने सम्पूर्ण साथीहरूलाई म बधाई भन्न चाहन्छु र यो रचनात्मक कामको लागि म प्रेस चौतारी नेपाललाई प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा यस किसिमका कामहरू हुनुपर्दछ, त्यो एउटा काम हो, तर धेरै धेरै यस्ता रचनात्मक कामहरू गर्नुपर्ने हुनसक्छ। आउने दिनमा त्यो दिशामा पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो नेकपा एमाले सम्बद्ध सञ्चारकर्मीहरूको सङ्गठनको रूपमा यसले काम गरिरहँदा म चारवटा कुरामा यसले आफूलाई केन्द्रित गरोस् भन्ने कुरा म जोड दिन चाहन्छु। यो प्रेस चौतारी नेपाल विचारमा स्पष्टता भएको सञ्चारकर्मीहरूको पङ्क्ति हो। विचारमा लिरिबिरी गर्नेहरू, विचारमा अस्पष्ट हुनेहरू, विचारमा गन्जागोल हुनेहरू प्रेस चौतारी नेपालमा सङ्गठित भएर भूमिका खेल्न सक्दैनन्। त्यसकारणले यो विचारमा स्पष्टताको जरुरत छ। यो भनिरहँदा मैले के कुरामा जोड दिन चाहेको भने आजको नेसनल पोलिटिक्स के हो, त्यो नेसनल पोलिटिक्समा अल्मलिने सञ्चारकर्मी प्रेस चौतारी नेपालको यो क्षेत्रमा काम गर्ने सञ्चारकर्मी हुन सक्दैन। आजको नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ। एउटा पोल नेकपा एमाले नेतृत्व गरेको पोल हो, जसको नेता केपी ओली हुनुहुन्छ। त्यो नेसनल पोलिटिक्सको अर्को पोल तमाम शक्तिहरूको गठबन्धन छ, त्यो गठबन्धनकारी शक्ति अर्को पोलमा उभिएको छ। नेकपा एमाले लिड गरेको नेसनल पोलिटिक्सको पोलका एजेन्डाहरू के हुन्? त्यसका एजेन्डाहरू आर्थिक विकास र समृद्धि त्यसका एजेन्डा हुन्, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता त्यसका एजेन्डा हुन्। सामाजिक सद्भाव र समाजमा अराजकताको अन्त गर्ने कुरा त्यसका एजेन्डा हुन्। देश विकास गर्नुपर्छ भन्ने त्यसका सपनाहरू त्यसका एजेन्डा हुन्। नेकपा एमाले लिड गरेको नेसनल पोलिटिक्सको यो पोलका एजेन्डाहरू यी हुन्। अर्को पोल जो गठबन्धनकारी शक्तिहरू छन्, त्यो गठबन्धनकारी शक्तिले नेतृत्व गरेको पोलका एजेन्डाहरू के हुन् म यहाँहरूलाई भन्न चाहन्छु। खोज्नुहोला तपाईँहरू, भेट्नुहुने छैन। विचित्र के छ भन्दा, कस्तो कन्ट्रोभर्सी छ भने सङ्घीयताको सुन्न नचाहने पनि त्यहीँ छन्। सङ्घीयता अहिले भएको सङ्घीयता पुगेन, 10, 12, 15वटा प्रदेश बनाउनुपर्छ भनेर वकालत गर्नेहरू पनि त्यहीँ छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर वकालत गर्नेहरू पनि त्यहीँ छन्। परम्परागत संसदीय प्रणालीको वकालत गर्नेहरू पनि त्यहीँ छन्। संविधान जहाँसुकै जाओस्, कानुन जहाँसुकै जाओस्, मूल्य मान्यताहरू जहाँसुकै जाउन्, यस आधारमा एक ठाउँमा पोको परेका छन्। त्यसको केन्द्रीय उद्देश्य भनेको एमालेको विरोध गर्ने, एमालेको विरोध गर्ने, एमालेलाई कमजोर बनाउने, एमालेलाई समाप्त पार्ने, त्यस्तो एउटा विषाक्त विचार बोकेर त्यो गठबन्धन बनेको छ। त्यसले आर्थिक विकास र समृद्धिका जारी एजेन्डाहरूलाई मतलब राखेको छैन। त्यसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासित गाँसिएका मुद्दाहरूलाई वास्ता गरेका छैन। त्यसले सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने कुरालाई त्यसले मतलब राखेका छैन। देश विकास गर्नुपर्छ भन्ने ती सपनाहरूलाई मूर्छित बनाउने काम गरेका छ। त्यो गठबन्धन नेसनल पोलिटिक्सको अर्को पोलमा उभिएको गठबन्धनले यी कामहरू गरेको छ। मैले तमाम यी विषयमा दृष्टान्तहरू दिन सक्छु। अहिले तपाईँहरूलाई थाहा छ, रणनीतिक महत्त्वका 1400 भन्दा बेसी सडकहरू जो बन्ने क्रममा थिए, औपचारिक ढङ्गले प्रारम्भ भएका थिए, ती चिजहरू किन कटौती भए? त्यो सङ्घीय सरकारको योजनामा नपरेका, प्रदेश सरकारको योजनामा नपरेका, स्थानीय तहबाट पनि निर्माण नभएका तर अत्यन्त महत्त्व राख्ने ती सडक निर्माण गर्ने जो पूर्व सरकार केपी ओलीको नेतृत्वको सरकारले घोषणा गरेको थियो, थालेको थियो, प्रक्रिया सुरु भएको थियो, बजेट छुट्याइएको थियो, ती चिजहरू किन रोकिए? 350 भन्दा बेसी स्थानीय तहका ती अस्पताल निर्माण गर्ने जुन काम प्रारम्भ भएको थियो, प्रक्रियामा सुरु भएको थियो, ती चिजहरू किन रोकिए? त्यति मात्रै होइन, हामी सबै राजनीतिक दलहरूको प्रतिबद्धता अनुसार भूमिहीन सुकुम्बासीहरूले एकपटकलाई राज्यको तर्फबाट अब त्यो अवस्था अन्त गर्नुपर्छ भनेर थालिएको काममा किन व्यवधान खडा गरियो? किन जयसिंह धामीको त्यस्तो एउटा हाम्रो छिमेकी मुलुकको सुरक्षा निकायको व्यक्तिको अपराधपूर्ण कामबाट मृत्युवरण गर्नु परेका जयसिंह धामीको बारेमा एक वचन एउटा डिप्लोमेटिक नोटसम्म पठाउन सक्दैन, पठाएको पनि त्यसको बारेमा खै गर्न सक्दैन, यस्तो किन हुँदैछ? मेरो भनाइ के हो भने आर्थिक विकास र समृद्धिका मुद्दाहरू, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दाहरू हामीले देख्छौँ। देशका सबै पोलिटिकल पार्टीहरू मिलेर संविधान संशोधन गरियो। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको भूमि हो, त्यो अतिक्रमित भूमि चाहिँ अब हामीले लिनुपर्दछ र त्यसको लागि पहल र प्रयत्न गर्नुपर्छ, डिप्लोमेटिक ढङ्गले मुभ गर्नुपर्छ भनेर सुरु गरियो। त्यसमा सबैको प्रतिबद्धता पनि छ। तर यो गठबन्धनको शक्ति, यो सरकार बनिसकेपछि त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख भनेको हाम्रो भूमि हो भन्न नसकेर त्यो समस्या हो भनेर उल्लेख गर्छ। त्यस कारणले मैले के भन्न खोजेको भने आज विचारमा प्रश्न हुनुपर्छ भनिरहँदा नेसनल पोलिटिक्सको यो दुईटा पोललाई ठिक ढङ्गले बुझ्नुपर्छ। र प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरूलाई मैले भन्न चाहन्छु कि यो नेसनल पोलिटिक्सको यो दुईटा पोलको जुन खालको एउटा स्थिति छ त्यसलाई जस्ताको तस्तै देख्नुपर्छ र जनतालाई जानकारी गराउनु जरुरी छ। अहिले कतिपय सञ्चार क्षेत्रमा रहेका व्यक्तिहरू बडो तटस्थता कतै पनि लाग्नु हुँदैन है, कतैतिर कुनै पार्टीको वकालत गर्नु हुँदैन भनेर सही कुराबाट मुख मोड्ने यस्तो खालको प्रयत्न पनि हामी देख्छौँ। प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरू त्यो भ्रममा पर्नु हुँदैन। त्यसकारणले आज हामी विचारमा प्रष्ट हुनुपर्छ भनिरहँदा यो नेसनल पोलिटिक्सको यो दृश्यलाई सही तरिकाले बुझ्नु जरुरी छ र आफूलाई कुन पोलमा उभ्याउने हो त्यसमा अलिकति पनि अल्मलिनु जरुरी छैन। प्रेस चौतारी नेपालका मेची महाकाली सबै ठाउँमा रहेका यसका नेता कार्यकर्ता योसित सम्बद्ध साथीहरूले कलम चलाउँदा, बोल्दा, भन्दा ती सबै कुराहरूमा यो राष्ट्रिय राजनीतिको यो परिदृश्यलाई ठिक ढङ्गले बुझ्नुपर्छ अनि मात्रै हामी निश्चित विचारबाट ठिक ढङ्गले गाइडेड हुन सक्छौँ। यसमा म यहाँहरूलाई जोड दिन चाहन्छु। दोस्रो कुरा, सङ्गठनलाई पुनर्व्यवस्थित गर्ने कुरा। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, थोरै पहिले हामीले प्रारम्भ गर्दा थोरै सङ्गठन थियो, अहिले त धेरै भयो। गर्दा गर्दै प्रेस चौतारी नेपालले अहिले कति छ गणेशजी? 400 500 कति केन्द्रीय नेतृत्व? 300 गनी नसक्नु छ भन्नु। जे होस्, यो यस्तो खालको नेतृत्व निर्माण भएको छ। ठिक छ, एउटा अवस्थामा गरियो होला, तर सङ्गठन भनेको भिड होइन। सङ्गठन भनेको निश्चित विचारद्वारा निर्देशित भएको एउटा सङ्गठित शक्ति हो। त्यस हिसाबले यसको पुनर्व्यवस्थित हुनुपर्छ। यो भिडमा रूपान्तरित हुन सक्दैन। भिड भयो भने शक्ति हुँदैन, शक्ति भएन भने केही पनि हुन सक्दैन। त्यस कारणले यसले आफूलाई शक्तिमा रूपान्तरित गर्न खोजेको हो, आफ्नो क्षेत्रबाट एउटा शक्तिको रूपमा यसले आफूलाई प्रस्तुत गर्न खोजेको हो भने त्यस किसिमले नै सङ्गठन बनाउनु जरुरी छ। सङ्गठनलाई पुनर्व्यवस्थित गर्नु जरुरी छ। मैले कुनै यो शुभकामना दिने अवसरमा त्यो कमजोरीको पाटोमा कुनै दह्रो ढङ्गले आलोचना गर्न खोजेको होइन, यो सङ्गति मिलाउनु पर्छ भनेर ध्यान आकर्षण गराउन खोजेको हो। यसको सङ्गठन श्रृङ्खलाबद्ध सङ्गठनमा यो प्रकट हुनुपर्छ। यो भिडमा प्रकट भएर शक्ति बन्न सक्दैन। यो श्रृङ्खलाबद्ध सङ्गठनमा प्रकट हुनुपर्छ। यसको केन्द्रदेखि लिएर जुन ढङ्गको एउटा वैधानिक ढाँचा छ त्यो ठिक ढङ्गले बन्नुपर्छ र मात्रै यसले आफ्नो प्रभावकारी भूमिका खेल्न सक्छ। म यहाँहरूलाई भन्न चाहन्छु, अब अधिवेशन आउँदैछ, रोकिएको होइन। नेकपा एमालेको निर्णय के हो भने मेजर सङ्गठनहरू जुन छन्, केही सङ्गठनहरूका स्थगन गरे पनि अरू सम्बद्ध सङ्गठनहरूले आफ्ना घोषित मितिमा अधिवेशनहरू गर्नुपर्छ। केही स्वास्थ्य प्रोटोकललाई ख्याल गरेर त्यो अधिवेशन गर्नुपर्छ र अधिवेशनबाट नेतृत्व निर्माण गर्नुपर्छ, नेतृत्व चयन गर्नुपर्छ। हामीले यो नेतृत्व चयन गर्नु भनेको एउटाले बोकिरहेको भारी अर्कोलाई बिसाइदिने मात्रै होइन, यो यसले गति प्रदान गर्ने हो, गति प्रदान गर्ने हो र नयाँ ढङ्गले नेतृत्व निर्माण गर्ने प्रक्रियाको द्वार खोल्ने हो। यसमा अलिकति पनि ढिलाढाला भयो भने, कमजोरी भयो भने वास्तवमा सङ्गठनले गति प्राप्त गर्न सक्दैन, शक्ति प्राप्त गर्न सक्दैन। त्यस कारणले मैले के भन्न चाहन्छु भने विभिन्न कारणहरू रहे होलान्, अब हामीले आफ्नो घोषित मितिमा अधिवेशन गर्ने, नेतृत्व चयन गर्ने, सबै ठाउँमा सङ्गठनहरूलाई दुरुस्त बनाउनु पर्ने आवश्यकता छ। किनभने सङ्गठनको बलमा मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ। यसलाई भिडमा रूपान्तरित हुन दिनु हुँदैन। यो भिडमा रूपान्तरित हो भने यसले केही पनि गर्न सक्दैन। त्यस कारणले यसमा जोड दिनुपर्ने जरुरत छ। यसमा अलिकति केही समस्याहरू टाटेपाटे रूपमा देखा पर्न खोजेका हुन सक्छन्। त्यो समस्याहरूलाई टाटेपाटे नै भए पनि त्यो समस्यालाई फैलिन दिनु हुँदैन। सङ्गठनलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। यो सङ्गठनलाई व्यवस्थित गर्ने कुरा गरिरहँदा अर्को कुनै प्रकृतिको सङ्गठनको हुबहु नक्कल गर्नु जरुरी छैन। यो प्रेस चौतारी कुन ढाँचामा बन्ने हो, यसको वैधानिक व्यवस्था छ। त्यो अरू जस्तो, किसान जस्तो, महिला जस्तो, विद्यार्थी जस्तो, युवा जस्तो नहुन सक्छ। यसको आफ्नो ढाँचामा यो बन्नुपर्छ। यसमा ढिलाइ हुनु जरुरी छैन। र जहाँसम्म नेतृत्व चयनको कुरा छ, नेतृत्व चयनमा कुनै अनहेल्दी एक्टिभिटिज गर्नुपर्ने जरुरतै छैन। अनहेल्दी एक्टिभिटिज गर्नुपर्ने जरुरत छैन। एमाले भित्र यदि त्यस्तो अलिअलि अनहेल्दी त्यस्तो एक्टिभिटिजको कुनै स्थिति थियो भने पनि अब छैन।
तपाईहरुलाई मैले भन्न चाहन्छु, अब त्यो अनहेल्दी स्थितिको कुनै गुन्जाइस छैन। तपाईहरु प्रेस चौतारी नेपालसित सम्बन्धित नेता कार्यकर्ता साथीहरू बसेर छलफल गर्नुहोस्, नेतृत्व चयन गर्नुहोस्, यसमा कुनै त्यसमा अन्यथा हुँदैन। त्यो तपाईहरुले तय गर्ने हो, तपाईहरुले टुङ्ग्याउने हो। यसरी नेतृत्वलाई एउटा यो सङ्गठनलाई गति प्रदान गर्नको लागि अधिवेशन गर्ने, नेतृत्व चयन गर्ने कुरा गर्नु जरुरी छ। नेतृत्वको कुरा गरिरहँदा यो एउटा कुरा ख्याल गर्नु जरुरी छ, यो जेनेरेसनको कुराहरूमा हाम्रो ध्यान जानु जरुरी छ। जेनेरेसनको कुरालाई ख्याल गरिएन भने नेतृत्वमा अवरुद्ध हुन्छ। त्यो जेनेरेसन भनेको मैले खालि उमेरको जेनेरेसन मात्रै भनिरहेको छैन, एजेन्डाको जेनेरेसन जरुरी छ। त्यो एजेन्डाको जेनेरेसन भन्नाले के हो भने कुनै बेला यस्तो अवस्था थियो, राजनीति अधिकार प्राप्तिको लडाइँमा हाम्रो सम्पूर्ण कुरा केन्द्रित थियो। आफ्ना विचारहरू व्यक्त गर्न, सङ्गठन बनाउन, त्यो सङ्गठनको बलमा गतिविधि गर्नको लागि हामीलाई छुट थिएन। त्यसबेला राजनीति अधिकार प्राप्तिका एजेन्डाहरूमा हाम्रो सम्पूर्ण ऊर्जा, हाम्रो शक्ति त्यसमा केन्द्रित थियो। अब त्यो राजनीति अधिकार प्राप्तिको लडाइँमा अब हामीले सङ्गठित शक्ति र ऊर्जा खर्च गर्नु पर्दैन, किनभने त्यो संविधान र कानुनले त्यसलाई व्यवस्थित गरिसक्यो, त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने कुरा मात्रै हो। त्यो जेनेरेसनका एजेन्डा अब सञ्चार क्षेत्रमा रहनुभएका पुराना पुराना साथीहरूले त्यसमा योगदान गर्नुभयो होला। अब त्यो जेनेरेसनका त्यो एजेन्डा, त्यो जेनेरेसनको अब च्याप्टर एक ढङ्गले साइड लाग्यो। अब तपाईँहरूको हकमा कतिपय पेसागत हक अधिकारका कुरा अघि पनि कुराहरू उठे, सञ्चार क्षेत्रका बिग हाउसका रूपमा रहेका सञ्चार क्षेत्रमा रहेका व्यक्तिहरूद्वारा, त्यस्ता संस्थाहरूद्वारा भइरहेका अनुचित कुराहरूको प्रतिवाद गर्ने कुरा आफ्नो ठाउँमा छ, तर अधिकार प्राप्तिको लडाइँको मूलत कालखण्ड जुन थियो त्यो कालखण्ड अब रहेन, त्यो गौण बन्यो। अब दोस्रो एजेन्डा भनेको के हो भने नेपाली समाजको डाइभर्सिटी। त्यो डाइभर्सिटी भन्नाले बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, भौगोलिक विविधता। एउटा जबरजस्त आवाज के उठ्यो भने नेपाली समाजको यो डाइभर्सिटी रिप्रेजेन्ट हुनुपर्छ, यो डाइभर्सिटी विविधता चाहिँ प्रतिनिधित्व भएन सबै ठाउँमा भन्ने खालको कुरा जबरजस्त रूपमा कुरा उठ्यो। यो सेकेन्ड जेनेरेसनले यसलाई उठायो, यो सेकेन्ड जेनेरेसनले उठायो र त्यो उठाए अनुसार नै अहिले पनि संविधान र कानुनमा त्यो पनि एड्रेस भएको छ। अब थर्ड जेनेरेसन के हो त भन्दा थर्ड जेनेरेसन भनेको अब आर्थिक विकास र समृद्धिका कुराहरूमा हो। आर्थिक विकास र समृद्धि अब उत्पादनसित, श्रमसित, रोजगारीसित, सिपसित हो, यो कुरामा केन्द्रित भएर अब हाम्रो थर्ड जेनेरेसनका एजेन्डाहरू एक्टिभाइज हुन्छन्। मैले यो कुरा किन भन्न खोजेको भने सञ्चार क्षेत्रमा रहनुभएका साथीहरूले पनि नेसनल पोलिटिक्समा चेन्ज भएका यी एजेन्डाहरू जुन छन् यो एजेन्डामा ध्यान जानु जरुरी छ। तपाईँहरूको खोजी, तपाईँहरूको लेखनीमा पनि यी विषयमा उत्खनन गर्नुपर्ने जरुरी छ। यसमा कहाँ कहाँ ल्याप्सेस भएका छन्, जस्तो भनौँ पोलिटिकल पार्टीहरू घोषणापत्र जारी गर्छन्, हामी एमालेहरू नै घोषणापत्र जारी गर्छौँ, सरकार बनाउँछौँ। वास्तवमा आजको यो थर्ड जेनेरेसनको एजेन्डा बोक्छ कि बोक्दैन हाम्रो घोषणापत्रले, हाम्रा प्रतिबद्धताहरूले, हामी सरकारमा जाँदा नीति कार्यक्रममा त्यो प्रकट हुन्छ कि हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि हामी नीतिमा, कार्यक्रममा, योजनामा, आचरणमा हामी ठिक ढङ्गले प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ। मैले यो कुरा किन भनेको भने यहाँहरू सञ्चार क्षेत्रमा रहनुभएको साथीहरूले यो थर्ड जेनेरेसनको एजेन्डामा केन्द्रित भएर पोलिटिकल पार्टीहरू, लिडरहरू प्रस्तुत हुन्छन् कि हुँदैनन्, हामी प्रस्तुत हुन्छौँ कि हुँदैनौँ भनेर अब जोड दिनु जरुरी छ। तपाईँहरूको लेखनीमा, तपाईँहरूको समीक्षामा, तपाईँहरूको टिप्पणीमा, तपाईँहरूको अध्ययन अनुसन्धानमा, खोजीमा यो चिजमा ध्यान जानु जरुरी छ। त्यसो भयो भने मात्रै अहिलेको एउटा नेसनल रिदम चाहिँमा हामी अगाडि बढ्न सक्छौँ। नत्र भने के हुन्छ भने राष्ट्रिय आवश्यकताले एउटा लयको माग गरेको छ, हाम्रा गतिविधिहरू अर्कै लयमा प्रस्तुत हुन्छन्, त्यो प्रिय सुनिँदैन। त्यसकारणले यो आवश्यकतालाई ध्यान दिनु जरुरी छ। मैले के भन्न खोजेको भने प्रेस चौतारी नेपालको साथीहरूले वास्तवमा यो नेसनल एजेन्डाहरू, यो थर्ड जेनेरेसनमा जो सिफ्ट भएको एजेन्डा छ, त्यो एजेन्डामा फोकस भएर आफ्नो विज्ञतालाई प्रस्तुत गर्नु आवश्यक छ। यसमा जोड दिनुपर्ने जरुरी छ भन्न खोजेको यो विषय हो। अब जहाँसम्म नेतृत्व चयनको कुरा हो, यो दाबीप्रति तेस्रो कुरा मैले भन्दैछु, दाबी प्रतिदाबीको कुरा गरिरहँदा नेतृत्वमा के हुन्छ भने यो दाबी गरेर मात्रै पनि हुँदैन, त्यो जस्टिफिकेसन पनि हुनु पर्यो, जस्टिफिकेसन हुनुपर्छ। त्यो अब मैले हुनुपर्छ तैँले हुनुहुन्न भन्ने जस्ता ढङ्गले पनि जानु हुँदैन। प्रेस चौतारीमा कुनै हालतमा त्यो कुरा नहोस्। म यहाँहरूलाई भन्न चाहन्छु, यो स्थापना दिवसको अवसरमा तपाईँहरू आपसमा बस्ने, छलफल गर्ने, आफै तय गर्ने, आफै टुङ्ग्याउने, के गर्दा यसले गति प्राप्त हुन सक्छ। यो राष्ट्रिय आवश्यकतालाई मैले अघि थर्ड जेनेरेसनका एजेन्डा भने त्यो एजेन्डालाई रिप्रेजेन्ट गर्ने हिसाबले अब के गर्दा ठिक पर्छ भनेर सोच्नु जरुरी छ। जहाँसम्म हामी पार्टीसित सम्बद्ध साथीहरू छौँ, कसरी व्यवस्थापन गर्ने विभिन्न साथीहरूको त्यो पार्टीको मुद्दा हो, पार्टीले त्यसलाई समाधान गर्छ। त्यस कारणले यसमा तपाईँहरू यसमा कुनै पनि अलमलमा पर्नु जरुरी छैन, कुनै अस्वस्थता देखाउनु पर्ने जरुरत छैन र यसरी लिडरसिपलाई हामीले अगाडि बढाउनु जरुरी छ। यसमा तपाईँहरूको ध्यान जाओस्, किनभने अधिवेशन तपाईँहरू निकट भविष्यमै गरिरहनु भएको छ। यो अधिवेशन गरिरहँदा पनि यो पाटोमा ध्यान जानुपर्ने जरुरी छ। अर्को कुरा भनेको चौथो कुरा कस्तो भने हाम्रो वर्किङ स्टाइलको कुरा छ, कामको शैलीको कुरा। यो कामको शैलीको कुरा गरिरहँदा म यहाँहरूलाई के भन्न चाहन्छु भने यो कामको शैलीमा चारवटा कुराहरू आउँछन्। चारवटा कुरामा तथ्यको आधारमा सत्य पत्ता लगाउने, प्रेस चौतारी नेपालका साथीहरूले अरू आम सञ्चारकर्मी कतिपय मान्छेहरू छन् जुन अघि साथीहरूले भन्नुभयो प्रेस स्वतन्त्रताको कुरा गर्छौँ, विश्वसनीयताको कुराको धोती खुस्किँदैछ। यो विश्वसनीयताको कुरा गरिरहँदा मैले यसैलाई जोड दिन खोजेको, तथ्यको आधारमा सत्य पत्ता लगाउने हाम्रो जोड यो हुनु पर्यो। आज जुन सञ्चार क्षेत्रमा रहेका कतिपय व्यक्तिहरूले सम्प्रेषण गरेका समाचारहरू, सन्देशहरू जस्तो ढङ्गले आउने गरेका छन्, कुनै जवाबदेही लिनुपर्छ कि पर्दैन? म भन्न चाहन्छु, कोही पोलिटिकल पार्टी, कुनै पोलिटिकल पार्टीको लिडरको या कुनै मन्त्रीको, कुनै जिम्मेवार व्यक्तिको बदमासीको बारेमा बेसरी खोल्नुहोस्, बेसरी पोल खोले हुन्छ, उसलाई दण्डित गर्नको लागि प्रभावकारी ढङ्गले तपाईँहरू प्रस्तुत हुनुहोस् दण्डित गराउनको लागि। तर यदि त्यो चिज होइन भने त्यसको जवाबदेही त लिनुपर्छ कि पर्दैन? प्रेस स्वतन्त्रताको नाममा अपराधपूर्ण जो पाखण्डी काम हुन्छ त्यसप्रति जवाबदेही लिनुपर्छ कि पर्दैन? मैले के भन्न खोजेको भने अब कामको शैलीको कुरा गरिरहँदा सञ्चार क्षेत्रका साथीहरूको कामको शैलीमा पहिलो कुरा तथ्यको आधारमा सत्य पत्ता लगाउने, तथ्यको आधारमा सत्यहरू जनतालाई जानकारी गराउने। यसमा जुन समस्याहरू देखा परेका छन् ती समस्याहरू हाम्रो प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरूबाट ती कुराहरू नहुन्, न्यून हुन्, भरसक नहुन्, यसमा जोड दिनुपर्ने जरुरी छ। अर्को कुरा के हो भने विचारलाई व्यवहारमा मिलाउनु पर्ने जरुरी छ। भन्न चाहिँ भन्ने, राम्रो राम्रो कुरा भन्ने, नराम्रो कुरा एउटा पनि नभन्ने भन्नको लागि, गर्न चाहिँ अर्कै अर्कै गर्ने, यस्तो कुरा मैले प्रेस चौतारी नेपालको सन्दर्भमा मात्रै भनेको होइन। जस कसैले पनि, नेताहरूले हुन् या जुनसुकै जिम्मेवार व्यक्तिहरूले हुन्, भन्ने एउटा गर्ने अर्को, त्यस्तो हो भने त्यो पाखण्डी कुराको विरोध गर्नु जरुरी छ। र प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरू माथि अध्यक्षदेखि लिएर तलसम्म यो चाहिँ वास्तवमा त्यो विचारलाई व्यवहारमा मिलाउने खालका कुराहरू, सही कुरा बोल्ने कुराहरू, तथ्यको आधारमा सत्य पत्ता लगाउने कुराहरू, आफ्ना गल्ती कमजोरी भए भने ती गल्ती कमजोरीप्रति महसुस गर्ने कुराहरू र आम पाठकहरू, आम जनतासित एकाकार हुने कुराहरू, जनता जनताको बिचमा घृणा फैलाउने खालका कुराहरू, गलत कुराहरू, अनि यो सत्य त हो नि, सूचना त हो नि, जानकारी गराउनुपर्छ भनेर अनुत्तरदायी ढङ्गले जुन सम्प्रेषण गर्ने कुराहरू भयो भने त्यो अपराध हो। त्यो कुराप्रति हाम्रो ध्यान जानु जरुरी छ। त्यस कारणले मैले साथीहरूलाई के भन्न चाहन्छु भने प्रेस चौतारी नेपाल सङ्गठन मात्रै होइन, पोलिटिक्स मात्रै होइन, यो सभ्यता र संस्कृतिको प्रतीक पनि बन्नुपर्छ।
यो नयाँ सभ्यता, नयाँ संस्कृतिको प्रतीक, सञ्चार क्षेत्रको नयाँ सभ्यता र नयाँ संस्कृति एउटा उदीयमान शक्तिको रूपमा यो देखा पर्नुपर्छ। यस हिसाबले यो अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु। अहिले ब्रोडसिट पेपरहरू, बिग हाउसले सञ्चालन गरेका सञ्चार माध्यमहरू कसरी समाचार सम्प्रेषण गर्दैछन्, त्यहाँ सञ्चारकर्मीहरूका सेवा र सुविधाको बारेमा के गरिँदैछ, कति अपराधपूर्ण कुराहरू गरिँदैछ। एक महिनासम्म कुनै संस्थाको धज्जी उडाएर समाचार लेख्ने अनि त्यहाँ अघोषित ढङ्गले सेयर कति पाएपछि ज्याकेट विज्ञापन दिएर चाहिँ लबालब हुने निर्लज्ज ब्रोडसिट पेपरहरू छन् कि छैनन्? ती बिग हाउसवालाहरू छन् कि छैनन्? त्यसको बारेमा हामी लेख्न सक्छौँ कि सक्दैनौँ? बोल्न सक्छौँ कि सक्दैनौँ? हो, यस्तो आज सञ्चार माध्यम कस्तो भने एउटा सेटिङ गराउने माध्यमको रूपमा एउटा विकृत ढङ्गले चित्रित हुन खोज्दैछ। यो चिजबाट हामीले खबरदारी गर्नु, यो चिजलाई खबरदारी गर्नुपर्ने जरुरत छ। आज यस्ता हाकाहाकी संविधान उल्लङ्घनका कुराहरू, कानुन उल्लङ्घनका कुरा अघि साथीहरूले भन्नुभयो, हर्क बढाइ गर्नुपर्ने। अब स्थानीय तहको चुनाव मितिमै तय गरिएकै मितिमा हुने भयो भनेर खुसियाली मनाउनु पर्ने। यो गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए। श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अब हामी हेर्दैछौँ यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरिएको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौतारी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा हुनुपर्छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, किनभने मुलुकको संविधान, मुलुकको कानुनको रक्षाको लागि यो काम गर्नुपर्ने जरुरी छ। अहिले कतिपय गठबन्धनका नेताहरूले बोलेको सुन्नुभयो होला, धेरै खर्च लाग्ने रहेछ, तिनटै चुनाव एकैचोटि गराउँ। संविधानमा के छ मतलब छैन, कानुनमा के छ मतलब छैन, होइन पर सारिदिउँ ओर सारिदिउँ, के भनेको थियो? कर्मचारीलाई जिम्मा लगाउँ। यस्तो एउटा बौलठीपूर्ण खालका सोच राख्ने गठबन्धनका नेताहरू छन्। त्यसको विरुद्धमा हामी सशक्त ढङ्गले उठ्नुपर्ने जरुरत छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रेस चौतारी नेपालको तर्फबाट यो राष्ट्रिय अभियान, यो कुनै एमालेको मात्रै कुरो होइन, यो प्राप्त भएको लोकतन्त्रलाई रक्षा गर्नको लागि, यसलाई सुदृढ गर्नको लागि र मुलुकमा अस्थिरता सिर्जना गर्ने जुन एउटा अपराधपूर्ण काम हुँदैछ त्यसको विरुद्धमा खबरदारी गर्नको लागि परिचालित हुनुपर्ने जरुरत छ। यस्तो बेलामा तपाईँहरू जुन एउटा आफ्नो स्थापना दिवस मनाइरहनु भएको छ र यसको केही दिनपछि नै अधिवेशन आयोजना गरिरहनु भएको छ, यस दिशामा तपाईँहरूको तयारी कार्य अगाडि बढोस्, म यो आग्रह गर्न चाहन्छु। प्रेस चौतारी नेपाल, मैले अघि सुरुमा भने, तपाईँहरू योग्यतम 2 in 1 भएर भूमिका खेल्नुहोस्। तपाईँहरू एमालेको एउटा विचारलाई सबल बनाउने काममा आफ्नो तर्फबाट योगदान गर्नुहोस् र एउटा पेसागत दक्षता प्रदर्शन गर्ने योग्यतम मान्छे बन्नुहोस्, म यही आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो स्थापना दिवसमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्दै, बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।